हामी बिहान उठ्नेकै साथ हाम्रो शरीरमा एनर्जी हुनुपर्छ र एनर्जी चाहिन्छ, ताकत हुनुपर्छ। ताकत हुनको लागि त्यही भएर हाम्रो राम्रो यस्तो फलफुलहरू चिजहरू खानुपर्छ, सब्राजहरू अनि हाम्रो भाइरसबाट लड्नको लागि र हाम्रो शरीरमा इम्युनिटी हुन्छ, इम्युनिटी भन्ने पावर हुन्छ। त्यही कारण हाम्रो शरीरमा पच्नलाई पनि एकदम सजिलो हुन्छ। र तपाईँहरू यसरी बुझ्नुहुन्छ भने आजको लागि यस्तो अनि अनाज चिजहरू खानु भएन। यस्तो अनाज चिजहरू खानुभयो भने हाम्रो पच्नलाई 15 से 16 घन्टा लाग्छ अनि हाम्रो यस शरीर नोक्सान गर्छ शरीरलाई, आफ्नो शरीरलाई। त्यही कारण यस्तो अनाज चिजहरू खानु भएन हाम्रो शरीर राम्रो हुनको लागि। अनि तपाईँहरूको अनि यस्तो अनाज चिजहरू खाएर यसो अनि एनर्जी नआउने, तपाईँको पावर नआउने एकदम। अनि यस्तो चिजहरू खाने अनि बर्गरहरू पिज्जाहरू खानुहुन्छ हिजोआजको मान्छेहरू अनि पैसा हुनेवालाहरूले। त्यही कारण हाम्रो क्यान्सर भाइरसहरूबाट एकदम जोखिम हुन्छ। त्यही कारणले हामी अनि त्यही भएर राम्रो चिज खानुपर्छ र राम्रो चिज खायो भने हाम्रो शरीरले राम्रो हुन्छ। अनि यसरी ओनाहरू खानुपर्छ, तपाईँको ड्राई फ्रुटहरू अनि तपाईँको यसरी अनाज चिजहरू खानु भएन। अनि औषधिहरू खानुहुन्छ, बजारको औषधिहरू, औषधिले हाम्रो शरीरलाई एकदम नोक्सान गर्छ। र यस्तो प्याकेट बन्दहरू खानुहुन्छ, यस्तो आलु चिप्सहरू एकदम तेलमा तरेको चिजहरू, फ्राई गरेको चिजहरू हाम्रो शरीरमा यस्तोले हाम्रो नोक्सान गर्छ। त्यही कारण नेचुरल हाम्रो यस कालो मरिचले हाम्रो शरीरलाई एकदम धेरै धेरै रोगको काम गर्छ र डायबिटिज, तपाईँको high blood pressure, low blood pressure, तपाईँको सबैको यही कालो मरिचले सबै रोगलाई ठिक गर्छ भने तपाईँको अब बजारको औषधिहरू खाइरहनुहुन्छ तपाईँहरू यसरी अनेक थरीको। अब तपाईँको टाउको दुख्यो छुट्टै दबाई, अलग दबाई, तपाईँको ज्वरोको छुट्टै दबाई, तपाईँको त्यही भएर हाई ब्लड प्रेसरको छुट्टै दबाई, डायबिटिजको छुट्टै दबाई खाइरहनुहुन्छ। अनि यस्तो खाँदा खाँदै तपाईँको अनि उमेर जाँदै ढल्किँदै जाँदै तपाईँको यसरी औषधि अब बाँचुन्जेलसम्म औषधि लिनुपर्छ। अनि यही कारणले अनि लिभर ड्यामेज हुने अनि किडनी फेल हुनुको मेन कारण यही हो साथीहरू, त्यही बजारको दबाईले। त्यही कारणले हाम्रो यस शरीर राम्रो हुनको लागि यस्तो एकदम नेचुरल तरिकाले यस्तो चिजहरू खानुपर्छ। र उहिलेको मान्छेहरूले अब यस्तो गेडागुडीहरू, ड्राई फ्रुटहरू खानुहुन्थ्यो, एकदम स्वस्थ हुनुहुन्थ्यो। र हिजो आजको मान्छेहरू पैसा छ र पैसा छ भनेर अनि बाहिरको एकदम मिठो चिजहरू खानुहुन्छ, मिठो मिठो चिजहरू ल्याएर पकाएर खानुहुन्छ। त्यही मिठो अनि टेस्टको पछि भागेर हामी यस्तो अनि रोग लाग्छौँ साथीहरू। अनि तपाईँहरूले केही बुझ्न सक्नुहुन्न तपाईँहरू। अनि आफ्नो शरीर राम्रो हुनको लागि के कस्तो खानपिनमा ध्यान दिनुपर्ने रहेछ र लाइफस्टाइलमा कस्तो चेन्ज गर्नुपर्ने रहेछ भनेर आज तपाईँहरूले यस भिडियोबाट यस्तो टिप्स बताउँदैछु। र यस कालो मरिचले हाम्रो शरीरलाई एकदम राम्रो काम गर्छ र तपाईँको आइरन, यसमा आइरन, पोटासियम एकदम धेरै गुणहरू पाउँछ। यसमा आइरन भनेको हाम्रो रगतलाई एकदम रगत कमी भएकोलाई एकदम ठिक गर्छ रगत। अनि हाम्रो शरीरलाई एकदम ताकत र हाम्रो एकदम तपाईँको शरीर अब बिहान उठ्न मन नलाग्ने, तपाईँ खालि अब सुत्न मन नलाग्ने, तपाईँको ताकत एनर्जी नआउने शरीरमा, यस्तो इम्युनिटी पावर बढाउँछ यसले, यो उसले कालो मरिचले। र यो कालो मरिच तपाईँको बिहान बिहान खाली पेट 3-4 दाना खानुभयो भने तपाईँको बिहान बिहान खाली पेट 3-4 दाना कालो मरिच र एक गिलास तातो पानी पिउनुभयो भने तपाईँको हाई ब्लड प्रेसर, तपाईँको लो ब्लड प्रेसर अनि तपाईँको कपाल झरेर हैरान हुनुहुन्छ भने नि सबै ठिक गर्छ यो कालो मरिचले। यसमा धेरै गुणहरू पाउँछ, फस्फोरस भन्ने पाउँछ अनि एन्टिअक्सिडेन्ट गुण पाउँछ। यसले क्यान्सरबाट बचाउँछ। एन्टिअक्सिडेन्ट गुण भनेको हाम्रो एन्टिअक्सिडेन्ट चिजहरू खानुपर्छ। त्यही कारण हाम्रो क्यान्सरको सेल्सलाई मारिदिन्छ, ड्यामेज गरिदिन्छ यसले, हाम्रो क्यान्सरको सेल्सलाई मारिदिन्छ यसले। त्यही कारण यस्तो चिजहरू खानुपर्छ र आगोमा नपकाएको चिजहरू खानुपर्छ 50%। त्यही कारणले हामी एकदम बिमारी हुन्छौँ। र तपाईँहरू यसरी टेस्टको एकदम मिठोको पछि नभाग्नु होला। जो मान्छे मिठोको पछि भाग्नुहुन्छ त्यो मान्छेसँग एकदम धेरै क्यान्सर र धेरै डायबिटिज, सुगर रोगहरू, मधुमेह अनि हाई ब्लड प्रेसरको प्रब्लम हुनु बन्न पुग्छ। त्यही कारणले राम्रो चिजहरू खानु होला भन्न चाहन्छु। मेरो यस भिडियोबाट तपाईँहरूलाई सुझाव दिन चाहन्छु, अब आफ्नो लाइफस्टाइल चेन्ज गर्नु होला। अनि लाइफस्टाइल चेन्ज गर्यो भने हाम्रो शरीरलाई एकदम राम्रो काम गर्छ। अनि राम्रो अनाज चिजहरू नखानु होला, रोटीहरू अनि मासुहरू। हाम्रो शरीरलाई मासुले पनि केही फाइदा गर्दैन, त्यही मासु हाम्रो टेस्टको लागि खान्छौँ। त्यही कारणले अनि मासुले झन् हाम्रो क्यान्सरलाई बढाउँछ, क्यान्सर सेल्सलाई बढाउँछ। त्यही कारण यस्तो कालो मरिचको धुलो, अब कालो मरिच दाना अब धुलो पनि पाउँछ। अब एक आधी चमच, एक गिलास पानीमा आधी चमच यो कालो मरिचको धुलो हालेर बिहान बिहान खाली पेट पिउनु भयो भने तपाईँको मोटो पनि काम गर्छ, तपाईँको मोटो अनि तपाईँ ग्यास्ट्रिक, एसिडिटी, कब्ज तपाईँको सबै छ भने तपाईँ यसले ग्यास्ट्रिकको लागि एकदम 100% ठिक गर्छ। तपाईँको ग्यास बढ्ने एकदम गर्ने तपाईँको, त्यही कारणले यो कालो मरिचले एकदम ठिक गर्छ सबै रोगको लागि। हाम्रो जडीबुटी औषधि भनेको एक जड, त्यसको जडबाट निकालेर फालिदिने यस जडीबुटी आयुर्वेद भनेको एकदम नेचुरल हो साथीहरू। त्यही कारण एउटा जडीबुटीले, एक थरीको जडीबुटीले हाम्रो 50 100 थरी रोगलाई ठिक हुन्छ भने तपाईँको अब अनेक थरीको रोगको लागि यसरी बजारको हस्पिटलको दबाईहरू लिनुहुन्छ भने त्यसले हाम्रो शरीरमा केही पनि फाइदा गर्दैन र हाम्रो शरीरले चाहिँ इम्युनिटी पावरले एकदम लुज बनाउँछ, त्यसले एकदम घटाउँछ हाम्रो। अनि त्यो औषधि खाँदा खाँदै त्यो औषधिले पचाउनुमा गाह्रो हुन्छ र हाम्रो शरीरलाई, हाम्रो शरीरको इम्युनिटी अनि ताकत हुँदैन अनि हाम्रो त्यो उसले त्यो औषधिले पच्नुलाई मात्रै यता टाइम जान्छ। त्यही कारणले हाम्रो एकदम इम्युनिटी पावर कम हुनुको कारण त्यो अनाज चिजहरू खाएर, बजारको औषधिहरू धेरै खाएर अनि क्यान्सर हुने, तपाईँ धेरै थरीको रोग हुने भनेको यही बजारको अनाज चिजहरू खाएर। त्यही कारण यो कालो मरिच खानु होला। अनि तपाईँको यो टाउको दुख्ने अनि रुगा खोकी अब लाग्ने र अनि सबै तपाईँ अब छातीमा एकदम कफ, तपाईँको छाती एकदम उसमा फोक्सोमा दागहरू छ भने नि तपाईँको अब डक्टर कहाँ गएर डक्टरको औषधिहरू, बजारको केमिकलयुक्त औषधिहरू खाएर नि ठिक हुँदैन। अनि यस कालो मरिचले तपाईँको यो छाती दुख्ने, पोल्ने, पेट पोल्ने, ग्यास्ट्रिक सबै रोगको लागि ठिक गर्छ। यसले रुगा खोकी तपाईँको एकदम एक हप्ता, अब एक हप्ता दुई हप्तादेखि नै तपाईँ यसरी रुगा खोकी लागिरहनु भएको छ भने नि सुत्ने बेलामा 2 दाना र बिहान 2-3 दाना खाएर सुत्नु होला अनि एक गिलास पानी पिउनु होला। अनि यति भन्दै तपाईँ सबै रोगको लागि ठिक हुन्छ। यति भन्दै आजको लागि यस भिडियोलाई मन परेमा सब्सक्राइब गरिदिनु होला र लाइक, सेयर, कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु। र यति भन्दा आजको लागि बाबाई साथीहरू है त।